Hello everyone, welcome to episode 3 part 1 of Journey to Germany series. अनि यो एपिसोडमा हामी आउसबिल्डुङको बारेमा डिटेलमा बेसिक्सदेखि लिएर एन्डसम्म कुरा गर्नेछौँ र एपिसोड 2 मा चाहिँ हामीले ब्याचलर स्टडीको बारेमा फुल एप्लिकेसन प्रोसेस हामीले एक्सप्लेन गरिसकेको छौँ र कसैले ब्याचलर्सको लागि एप्लाई गर्दै हुनुहुन्छ भने त्यो भिडियो गएर, त्यो सिरिज गएर मजाले हेर्नु होला। So let's start this video. So यो एपिसोड 3 पनि अरू एपिसोड जस्तै धेरै पार्टमा डिभाइड गरिएको छ र यो पार्ट 1 मा हामी आज कुरा गर्छौँ what is Ausbildung, types of Ausbildung र आउसबिल्डुङ गर्न र युनिभर्सिटीमा गएर पढ्नमा डिफरेन्स के कस्तो छ र लास्टमा हामी हेर्छौँ what are the requirements to apply for the Ausbildung visa. So let's start with the very first question, what is Ausbildung? So यो Ausbildung भनेको बेसिकली एउटा जर्मन टर्म हो जसलाई चाहिँ इङ्ग्लिसमा भोकेसनल ट्रेनिङ पनि भनिन्छ अनि यो जर्मनी लगायत धेरै युरोपियन कन्ट्रीमा पनि प्रोभाइड गरिन्छ। सिम्पल भाषामा बुझ्नु पर्दा यो Ausbildung भनेको एउटा ट्रेनिङ प्रोग्राम हो जहाँ तपाईँहरूले थ्योरी र प्र्याक्टिकल दुइटै गर्नुपर्ने हुन्छ। फेरि यो प्र्याक्टिकल भनेको हामीले स्कुल र कलेजमा गरेको प्र्याक्टिकल भन्दा डिफ्रेन्ट हुन्छ। यहाँ तपाईँले गएर फुल टाइम काम गर्नुपर्ने हुन्छ र थ्योरीमा चाहिँ तपाईँले त्यो आफ्नो फिल्डको बारेमा डिपली पढ्नु पनि हुन्छ। र Ausbildung गर्दाखेरि तपाईँहरूले स्यालेरी पनि पाउनुहुन्छ, त्यसको बारेमा चाहिँ हामी भिडियोमा राम्ररी कुरा गर्दै जाउँला। So let's start with a very common confusion. धेरैले सोच्नुहुन्छ कि Ausbildung भनेको युनिभर्सिटीमा गएर पढ्ने हो र त्यो पढे बापत पनि हामीले पैसा पाउँछौँ, तर त्यस्तो केही पनि होइन। Ausbildung भनेको कुनै पनि युनिभर्सिटीले गराउँदैन, Ausbildung भनेको चाहिँ कम्पनीले गराउने हो र तपाईँहरूले कम्पनीकै स्कुलमा मोस्ट अफ the केसेसमा कम्पनीकै स्कुलमा गएर पढ्नुपर्ने हुन्छ र Ausbildung र युनिभर्सिटीमा धेरै नै डिफ्रेन्स छ। अब हेरौँ Ausbildung गर्न र युनिभर्सिटीमा गएर पढ्नको डिफ्रेन्स के कस्तो छ त। सपोज कोही Ausbildung भिजामा आउनुहुन्छ, कोही स्टुडेन्ट भिजामा आउनुहुन्छ, अब भिजाको टाइप नै डिफ्रेन्स छ भने अफकोर्स यो भित्र पनि केही न केही डिफ्रेन्स त पक्कै होला। So let's see its differences. So Ausbildung भनेको एउटा डुअल सिस्टम हो जुनमा तपाईँहरूले प्र्याक्टिकल पार्ट चाहिँ कम्पनीमा गएर गर्नुहुन्छ र थ्योरिटिकल पार्ट चाहिँ भोकेसनल स्कुलमा गर्नुहुन्छ, जुन चाहिँ मोस्ट अफ the केसेसमा चाहिँ त्यही कम्पनीले प्रोभाइड गर्छ। त्यसरी नै bachelor is more focus towards academics education, जुन चाहिँ तपाईँहरूले युनिभर्सिटी अथवा युनिभर्सिटी अफ एप्लाइड साइन्समा गर्नुहुन्छ। And second difference is that Ausbildungको duration भनेको 2 to 3.5 years हो depending upon the course that you choose. त्यसरी नै ब्याचलर्सको ड्युरेसन भनेको 3 to 4 years हो depending upon the course and the university that you choose. And let's go to another difference, and that is if तपाईँहरूले Ausbildung गर्नुहुन्छ भने तपाईँहरूले मन्थली स्यालेरी पनि पाउनुहुन्छ which is around 800 to 1200 euros per month, किनकि तपाईँहरूले कम्पनीमा गएर फुल टाइम काम गर्नुहुन्छ, सो तपाईँहरूले स्यालेरी पनि पाउनुहुन्छ। तर ब्याचलर्समा तपाईँहरूले कुनै पनि स्यालेरी पाउनु हुँदैन, आफ्नो एक्सपेन्सेसको लागि तपाईँहरूले पार्ट टाइम जब गर्नुपर्ने हुन्छ। And next difference is that जसरी ब्याचलर्स पछि क्वालिफिकेसन बढाउनको लागि मास्टर गरिन्छ, पिएचडी गरिन्छ, त्यसरी नै Ausbildung पछि क्वालिफिकेसन बढाउनको लागि Weiterbildung गर्न मिल्छ, जसलाई चाहिँ फर्दर ट्रेनिङ पनि भनिन्छ। तर खासमा भन्ने हो भने Ausbildung भनेको आफैमा एउटा कम्प्लिट कोर्स हो र Ausbildung सकिसकेपछि तपाईँहरूले सिधै जब गर्न पाउनुहुन्छ। And next difference is that if तपाईँहरू जर्मनीमा आएर ब्याचलर गर्न चाहनुहुन्छ भने तपाईँहरूले एक वर्षको प्रिपरेटरी कोर्स गर्नुपर्ने हुन्छ, तर Ausbildungमा त्यो केस फेरि हुँदैन, तपाईँहरू सिधै आएर Ausbildung join गर्न पाउनुहुन्छ। And next difference is that Ausbildungको degree भनेको EQF level 4 देखि 5 मा पर्छ, त्यसरी नै ब्याचलर्सको डिग्री भनेको EQF level 6 मा पर्छ। सो अब एकछिन बुझौँ यो EQF level भनेको के हो। सो EQF को फुल फर्म भनेको चाहिँ युरोपियन क्वालिफिकेसन फ्रेमवर्क हो। जस्तै जर्मनीमा चाहिँ एजुकेसन सिस्टमलाई डिफ्रेन्ट लेभलमा डिभाइड गरिएको छ, लेभल 1 देखि लिएर लेभल 8 सम्म, अनि लेभल 1 देखि 3 सम्म भनेको स्कुलको डिग्रिजहरू सबै लेभल 1 देखि 3 मा पर्छ। त्यसरी नै Ausbildungको डिग्री भनेको 4 देखि 5 मा पर्छ, अनि ब्याचलर्सको डिग्री भनेको लेभल 6 मा पर्छ, मास्टर्सको लेभल 7 मा पर्छ र पिएचडीको लेभल 8 मा पर्छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ Ausbildungभन्दा बढी ब्याचलर्सको डिग्री भ्यालुएबल हुन्छ, ब्याचलरभन्दा बढी मास्टर्सको भ्यालुएबल हुन्छ र मास्टरभन्दा बढी पिएचडीको भ्यालुएबल हुन्छ। जति धेरै EQF level हुन्छ त्यति नै धेरै त्यो डिग्रीको भ्याल्यु हुन्छ। And next difference is that Ausbildungको डिग्रीलाई चाहिँ as a vocational degree consider गरिन्छ, which may not be recognise world wide, but bachelor degree is consider as academics degree which is recognise all over the world. Last difference is that Ausbildung गरिसकेपछि तपाईँहरूले जब पाउने चान्सेस एकदमै हाई हुन्छ, नियरली 98% नै भन्दा हुन्छ। अनि जुन कम्पनीबाट तपाईँहरूले Ausbildung सकाउनुहुन्छ जेनरली तपाईँले त्यही जब पाइहाल्नुहुन्छ, धेरै त्यस्तो जब खोजिराख्नु पर्दैन। बट ब्याचलर्स पछि त्यस्तो सजिलो हुँदैन काम पाउनको लागि, तपाईँहरूले एकदम धेरै रिसर्च गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, आफै कम्पनीहरू खोज्नुपर्ने हुन्छ कामको लागि र मोस्ट अफ the कम्पनीजहरूले इन्टर्नसिप पनि मागिराखेका हुन्छ। अब how to decide between the bachelors and Ausbildung, अब यो कुरा चाहिँ टोटली तपाईँको प्रायोरिटिजमा डिपेन्ड गर्छ। इफ तपाईँहरूलाई जर्मनीमा आएर लङ टर्म बस्न मन छ अथवा युरोपमा आएर लङ टर्म बस्न मन छ अथवा कुनै पनि फिल्डमा एउटा क्वालिफिकेसन लिएर छिट्टै काम गरिहालौँ जस्तो फिल हुन्छ भने चाहिँ तपाईँहरू Ausbildung गर्न सक्नुहुन्छ। त्यसरी नै इफ तपाईँहरूलाई जर्मनीमा आएर कुनै पनि एउटा एकाडेमिक्सको डिग्री चाहिएको छ अथवा मास्टर गर्नु मन छ अथवा पिएचडी गर्नु मन छ अथवा जर्मनीमा पढाइ सकिसकेपछि अरू कन्ट्रीमा जान मन छ भने चाहिँ तपाईँहरू ब्याचलर्स चुज गर्न सक्नुहुन्छ।
र इफ तपाईँहरूले Ausbildung र ब्याचलरमा कुनै पनि एउटा चुज गरिसक्नु भएको छ र आफ्नो डिसिजनमा फिक्स हुनुहुन्छ भने त एकदम राम्रो कुरा हो, तर अझैसम्म डिसाइड गर्न सक्नु भएको छैन भने एकदम ध्यान दिएर मजाले सोच्नु होला, because this can make a huge difference in the future. Now let's see types of Ausbildung. So generally Ausbildungको दुईवटा टाइप हुन्छ, एउटा भनेको नर्मल Ausbildung जुन तपाईँहरूले म्याक्सिमम सुन्नुभएको होला, अनि अर्को भनेको डुवालेस स्टुडियम जसलाई चाहिँ डबल स्टडिज पनि भनिन्छ, जहाँ तपाईँहरूले युनिभर्सिटीमा गएर पढ्नु पनि हुन्छ, ब्याचलर पढ्नु पनि हुन्छ र सँगसँगै Ausbildung पनि गर्नुहुन्छ। तर यो Ausbildung भनेको एउटा डिफ्रेन्ट टपिक हो र यो एपिसोडमा हामीले नर्मल Ausbildungको बारेमा मात्र कुरा गर्नेछौँ। Now let's see the requirements needed to apply for the Ausbildung visa. So सबभन्दा फर्स्ट रिक्वायरमेन्ट भनेको ल्याङ्ग्वेज हो। सो यसको लागि तपाईँहरूलाई B1 अथवा B2 चाहिन्छ। कुनै कुनै कम्पनीजहरूले चाहिँ B1 accept गरिराखेको हुन्छ र कुनै कुनै कम्पनीजहरूले चाहिँ B2 accept गरिराखेको हुन्छ। अफकोर्स तपाईँहरूको ल्याङ्ग्वेज एकदम राम्रो हुनुपर्छ, because तपाईँहरू जर्मनीमा आएर जर्मन भाषामै पढ्नुपर्ने हुन्छ र जर्मन कम्पनीमा काम पनि गर्नुहुन्छ। सो त्यसको लागि तपाईँहरूको भाषा राम्रो हुनु एकदमै जरुरी छ। And second requirement is experience. So तपाईँहरूले Ausbildung गर्नको लागि कुनै पनि एक्सपिरियन्स चाहिँदैन, तर पनि कुनै कुनै कम्पनीजहरूले चाहिँ सर्टेन मन्थ्सको प्री इन्टर्नसिप मागिराखेको हुन्छ। जस्तै इफ कसैलाई जर्मनीमा आएर नर्सिङको फिल्डमा Ausbildung गर्न मन छ भने चाहिँ तपाईँहरूले एप्लाई गर्न लागेको हस्पिटलको वेबसाइटमा गएर एकचोटि चेक गर्नु होला पहिला कि प्री इन्टर्नसिप मागेको छ कि छैन। इफ मागेको छ भने, सपोज 2 मन्थको मागेको छ भने नेपालमै कुनै पनि हस्पिटलमा गएर 2 मन्थको प्री इन्टर्नसिप गर्नु होला अनि त्यो इन्टर्नसिपको डकुमेन्ट बुझाउनु होला। थर्ड रिक्वायरमेन्ट is qualification. अब Ausbildung apply गर्नको लागि तपाईँहरूले +2 पास गरेको हुनुपर्छ अनि कुनै कुनै कम्पनीजहरूमा चाहिँ 10 पास गरिसकेपछि पनि Ausbildung गर्न मिल्छ। And fourth requirement is marks. So Ausbildungको लागि एप्लाई गर्नको लागि तपाईँहरूले कुनै पनि खतरा मार्क्स ल्याएको हुनु पर्दैन, A+ अथवा A ल्याएको हुनु पर्दैन। जस्ट तपाईँहरू हरेक सब्जेक्टमा पास हुनुभएको छ भने Ausbildungको लागि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ।
And next important requirement is age limit. अब एजको बारेमा चाहिँ कुनै पनि वेबसाइटले अफिसियली केही पनि खुलाएको छैन, बट रेकमेन्डेड एज भनेको 18 देखि 30 हो। अफकोर्स 30 एबभ र 18 बिलोले पनि एप्लाई गर्न मिल्छ, बट यो केसमा चाहिँ अलिकति एप्लिकेसन प्रोसेस अलिकति च्यालेन्जिङ हुनसक्छ। यो सबै कुराहरू भनेको एकदम बेसिक्स कुराहरू हो। आजको यो भिडियो बनाउनुको मेन मोटिभ के थियो भनेदेखि चाहिँ उनीहरूलाई थाहा होस् कि Ausbildungको एक्चुअल मिनिङ के हो, कसरी Ausbildung ब्याचलरभन्दा डिफ्रेन्ट छ र तपाईँहरू एक्चुअलमा एलिजिबल हुनुहुन्छ कि नै Ausbildungको लागि एप्लाई गर्नको लागि। र अब आउने पार्ट्सहरूमा चाहिँ हामी हेर्छौँ कसरी Ausbildungको लागि एप्लाई गर्ने, कसरी आफ्नो कम्पनी चुज गर्ने, कस्तो कस्तो अफिसियल डकुमेन्ट्सहरू चाहिन्छ हामीलाई एम्बेसीमा एप्लाई गर्नको लागि। यस्तै हरेक सानो सानो कुरामा हामी डिस्कस गर्छौँ।
सो आजको भिडियोलाई चाहिँ यति नै थियो र अर्को पार्टमा चाहिँ हामी हेर्छौँ Ausbildung चाहिँ कसरी खोज्ने, कम्पनी कसरी खोज्ने र त्यो कम्पनीमा Ausbildungको लागि कसरी एप्लाई गर्ने। इफ तपाईँहरूलाई यो भिडियो हेल्पफुल लागेको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र केही कुरा छ भने अथवा केही कुरा बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नु होला, म कमेन्ट गरेर रिप्लाई दिन्छु। So take care and see you in the next video.